सखुवाघाट खानेपानी उपभोक्ता समितिका निर्वाचनको बेलामा अहिले किन उम्मेदवारी दिनुभएको छ, त्यही सम्बन्धी एकजनासँग हामी कुरा गर्नेछौँ। नमस्कार।
नमस्कार।
स्वागत छ तपाईँलाई।
धन्यवाद छ सर।
तपाईँ अहिले उम्मेदवारी दिनुभएको छ, किन र कसको लागि?
अब सर्वप्रथम त सम्पूर्ण आदरणीय जितपुर सिमरा 16 का आम उपभोक्ता, आदरणीय गाउँवासी, टोलवासी हैन, सम्पूर्णलाई मेरो विनम्र नमस्कार गर्न चाहन्छु। मेरो उम्मेदवारी किन र के को लागि भन्दा आम उपभोक्ताको यहाँ धेरै गुनासाहरू हैन, धेरै नै अलि पेलिएका पिल्सेका पनि यहाँ तपाईँले यसो बुझ्न सक्नुहुन्छ, तपाईँ कतै गएर कभर गरेर गर्न सक्दाखेरि। त्यसैले उहाँहरूको लागि मेरो चाहिँ के हो भने धारणा भने कम्तीमा नि आम उपभोक्ताले खाने पानी जस्तो कुरो सस्तो र सुलभ दरमा खान पाउनुपर्छ। यो राज्यको नीति पनि होला, यो तपाईँ पत्रकार मित्रलाई थाहा पनि होला हैन। अब त्यसै गरी जोसँग अब जसले 10-12 हजार रुपियाँ दाम जम्मा गरेर धारा जोड्न नसक्ने स्थितिका हाम्रो यहाँ उपभोक्ताहरू पनि हुनुहुन्छ हैन। उहाँहरूको लागि पनि केही म गएँ भने त्यसमा चाहिँ त्यसलाई म एकचोटि त्यसमा हैन, एकैचोटि हावाको भरले भन्दैन हुँदैन, त्यहाँभित्र बसेर यसको आर्थिक के छ, कतिसम्म न्यूनतममा आम उपभोक्तालाई पानी हामी खुवाउन सक्छौँ हैन। विशेष गरी मेरो ध्यान त्यहीतिर नै गएको हो।
तपाईँले जित्ने आधार के के हुन्?
मैले जित्ने आधार भनेको त आम उपभोक्ताहरू, आम धारा जडान गर्ने जति पनि हुनुहुन्छ उपभोक्ता कर्मी, उहाँहरूको साथ र सहयोग मेरो लागि तयार छ र तयार हुन्छ पनि।
सखुवाघाट खानेपानी उपभोक्ता समितिका सदस्यहरू अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण आदरणीय हैन सदस्य, आदरणीय सदस्यज्यूहरूलाई मेरो भनाइ के छ भने एकचोटि हैन नयाँ नेतृत्वलाई यहाँहरूले स्वीकार्नुहुन्छ भन्ने मैले आशा राखेको छु। हस् त, नमस्कार।